रामेको धम्कीदेखि डराएर भाग्न खोज्दै हुनुहुन्छ? तपाई कस्ता कस्ता काम गर्न सक्ने मान्छे आज जाबो त्यो रामदेखि डराएर भाग्न खोज्ने? थुक्क तपाईको जिन्दगी।
म नभागे रामले मार्छ। त्यो सोचे भन्दा फरक रहेछ। त्यो निकै खतरनाक रहेछ। मेरो ज्यान बचाउनको लागि भाग्न पर्छ।
तपाई भाग्नु पर्दैन। अब जे गर्छे तपाईकी छोरी रियाले गर्छे। जाऊ हिँड्नुहोस् घर।
छोरी रिया, मलाई भागेर पनि जान दिएनौ। त्यो रामे निकै खतरनाक छ। अब म त्यसलाई जित्न सक्दिनँ छोरी।
यहाँ बाबा पनि जाबो त्यो रामलाई पनि जित्न नसक्ने हुन्छ र भने। कस्ता कस्ता मान्छेलाई तह लगाउनु तपाई जाबो त्यो रामेलाई तह लगाउन सक्नुहुन्न?
ठेगान त धेरैलाई लगाइयो नि छोरी, तर अरू यस्ता थिएनन्। मलाई साह्रै डर लागेको छ छोरी।
तपाई पिर नगर्नु न बाबा, जे हुन्छ राम्रै हुन्छ।
खै छोरी, के राम्रो होला र? त्यो रामेले 24 घन्टाभित्र गइनिस् भने तेरो हातमा हतकडी लाग्नेछ भनेको छ। अब के हुन्छ छोरी?
वीरको हातमा हतकडी लाग्छ। हो, अब हाम्रो लडाईँ न्यायको अन्तिम बिन्दुमा पुगिसकेको छ। अबको 6 घन्टापछि यसको खेल सधैँको लागि खतम।
तर भाइ, त्यति ठुलो अपराधीलाई यति छोटो समयमा समाउन कसरी सम्भव छ र?
सम्भव छ दाइ। यो संसारमा असम्भव भन्ने केही पनि छैन। मैले सबै कुरा मिलाइसकेको छु। मात्र प्रतीक्षा छ त अबको 6 घन्टापछि।
लौ, तिमी त एक्लै पो आएछौ त। अनि त्यो तिम्रो अपराधी बाउ खोइ त?
मलाई माफ गरिदिनु होला विकास दाई, मैले तपाईँको अपराधीलाई यहाँसम्म ल्याउन सकिनँ। बाबा त भागेर कता गइसक्नु भएछ।
हुन त तिमी पनि त्यही बाउकी छोरी न पर्यौ। आफ्नो बाउलाई साथ दिन छाडेर हामीलाई साथ दिने यो त हुनै सक्दैन। तिमीहरू बाउ छोरीको प्लान सबै मलाई थाहा थियो।
रामेलाई मार्ने हो। यसको मुख्य उद्देश्य र रहस्य त्यो रामेलाई मार्ने हो।
तिमीले हामीलाई साथ दिएकी होइनौ, बरु मेरो भित्री कमजोरी पत्ता लगाउनका लागि हामीलाई साथ दिएको जस्तो मात्र गरेकी हौ। तिम्रो बाबा भागेर गए पनि अहिले प्रहरीको नियन्त्रणमा परिसक्यो। तपाईँले वर्षौँदेखि खोजेको अपराधी त्यही बाटो भएर आउँदैछ। कृपया यो सुनौलो अवसर नगुमाउनुहोला। अब भागेर कहाँ जान्छस् जा। सायद अहिलेसम्म त्यसलाई प्रहरीले नियन्त्रणमा लिइसक्यो होला।
सँगसँगै जिउला नि जोबन।
हेलो,
धन्यवाद राम, त्यो अपराधीलाई हामीले नियन्त्रणमा लिइसक्यौँ। त्यसका बाउछोरा नै अहिले हाम्रो नियन्त्रणमा छन्।
यसलाई सबै कुरा नभनेको भए।
आखिर यो खेल किन खेल्दैछौ तिमी?
खेल मैले होइन, अब तिम्रो भाइ रामले खेल्नेछ। अहिले तिमी जुन शक्तिवीरलाई साथ दिइरहेकी छौ नि, त्यो तिम्रो परिवारको हत्यारा हो।
हत्यारा? कसको हत्यारा?
बाँकी कुरा तपाईँको भाइ रामसँगै सोध्नु।
कस्तो लाग्यो मास्टर प्लान? तिमीलाई पनि तिम्रो बाउसँगै प्रहरीको नियन्त्रणमा लिन मन थियो, तर एकचोटिका लागि छोडिदिएको छु, अब यस्तो नहोस्।
अपराधीलाई कानुनको दायरामा पुर्याउनु असल नागरिकको कर्तव्य हो। हरेक समस्यासँग जुधेर अपराधीलाई कानुन सामु पुर्याउनु नै जिम्मेवार नागरिकको दायित्व हो। त्यसैले अपराधीलाई नछोडौँ, सभ्य समाजको निर्माण गरौँ। हरेक ठाउँमा राम जस्तै एउटा युवा अवश्य पनि जन्मिनुपर्छ, किनकि सभ्य समाजको निर्माण एक असल युवाबाट नै हुने गर्दछ। त्यसैले हरेक गाउँमा राम जस्तै एक युवा जन्मिनु आवश्यक छ। जसरी रामले हरेक समस्यासँग जुधेर आफ्नो बाबुआमाको अपराधीलाई कानुनको दायरामा पुर्याएर छाड्यो, त्यसैले यस्ता व्यक्ति हरेक समाजमा जन्मिनु आवश्यक छ।